के हो धर्म? म जन्मिँदै हिन्दू भएर जन्मिएर म सनातन धर्म जन्म, म यही भएर मर्छु, यो प्राउड यो हुनुपर्छ होइन। यहाँ एउटाले आउँछ तपाईँलाई म यीशु बनाइदिन्छु, तपाईँलाई म पैसा दिन्छु, अनि तपाईँ क्रिस्चियन बनिदिनु। ल तपाईँ इच्छाले बने बन्नुहोस् न, आपत्ति केही पनि छैन।
जसले भर्खरै बोल्नुभयो उहाँको नाम रमेश उप्रेती रहेछ र उहाँ पेसाले एक्टर हुनुहुँदो रहेछ। र उहाँ भन्नुहुन्छ कि धर्म भनेको के हो, जुन धर्ममा जन्मियो त्यही धर्ममा रहनु मलाई गर्व लाग्छ र हिन्दू धर्म भनेको धर्म हो। कोही भन्छ येशू बनाउँछु भन्छ, कसैले पैसा दिन्छ र बिक्री हुन्छ र येशू हुन्छ, यस्तो नराम्रो भयो। स्वेच्छाले जान्छ भने जाउन्, तर पैसामा बिकेर चाहिँ किन जाने भन्नुहुन्छ। अनि उहाँले हिन्दू धर्मलाई चाहिँ नि सर्वश्रेष्ठ सर्वोपरि बनाउन खोज्नुहुन्छ। उहाँका यस्ता कुराहरूको विषयमा हामी छलफल गर्नुभन्दा पहिला उहाँहरू जस्तै हिन्दू धर्म मान्ने एकजना व्यक्तिको कुरा सुनौँ।
कुकुरको पूजा गर्ने हैन, गोरुको पूजा गर्ने हैन, कागको पूजा गर्ने, तर मान्छेलाई चाहिँ अपहेलित गरेर हैन कुवा छुट्टै बनाउन लगाउने, पँधेरो छुट्टै बनाउन लगाउने, घरमा उसले पाइला टेक्यो भने पनि त्यसलाई पखाल्नु पर्ने, उसलाई छोयो भने पनि नुहाउनु पर्ने भनेर जुन परिभाषित यस्तो युगौँदेखि गरिराखेको छ, त्यो गरिसकेपछि त्यो धर्ममा को बस्न रुचाउँछ होला त?
अब उहाँको कुरा सुनिसकेपछि हामीलाई स्पष्ट थाहा हुन्छ कि हिन्दू धर्ममा जति छल, फरेब, झुट, फटाई, धूर्तता, तिक्तता, अराजकता, कचङ्गल, कचिङ्गल, हो हल्ला अरू धर्ममा त छैन रहेछ। अनि अर्को कुरा चाहिँ रमेश उप्रेतीजीले बुझ्नु के पर्छ भनेदेखि क्रिस्चियन हुने मानिसहरू बिक्री भएर आएका होइनन्। उप्रेती भनेको ब्राह्मण रहेछ अनि ब्राह्मणहरू पैसा देखेपछि आफै बिक्री हुनेहरू हुन् क्या यिनीहरू चाहिँ। भ्रष्टाचार गर्नेहरू, ढोङ गर्नेहरू, फटाई गर्नेहरू हुन् यिनीहरू। सबै ब्राह्मणहरू होइन, ब्राह्मणहरूमा कोही कोही यस्ता हुन्छन्, ब्राह्मणहरूमा मात्रै अरूमा पनि हुन्छन् यस्ता। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई लाग्छ कि छल, झुट, फरेब अनि आफ्नो स्वाभिमान बेच्ने स्वभावहरू चाहिँ उहाँहरू जस्ता मानिसहरूमा भएको कारण उहाँहरूलाई लाग्छ अरूले पनि त्यसरी बेच्न सक्छ भनेर, अनि यिनीहरूले बेचेकै हुन् भन्ने उहाँहरूलाई लाग्छ। तर तपाईँको विचारसँग हामी सहमत छैनौँ। हामी हाम्रो स्वाभिमानलाई बेच्दैनौँ र हामी बेच्न पनि सक्दैनौँ। हामीले सत्य बुझेर, सत्य थाहा गरेर यहाँ आएको हो। हामीले यथार्थ बुझेर, यथार्थ थाहा गरेर ख्रिस्टमा आएको हो। र हिन्दू धर्मावलम्बीहरू भन्नुहुन्छ मासु खानु हुँदैन, अनि हामी भन्छौँ मासु खानु हुँदैन भन्नु उचित नै छ, तर खानेले नखानेलाई, नखानेले खानेलाई विरोध गर्नु अनावश्यक कुराहरू हुन्। अनि त्यो मासु खानु हुँदैन भन्ने नियमको साटोमा हामीले ल्याउनु पर्ने वास्तविक नियम चाहिँ के हो त भन्दाखेरि त्यसको साटोमा हामीले घमण्ड गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, निर्दोषको रगत बगाउनु हुँदैन, दुष्ट युक्ति रच्नु हुँदैन, हातसँग हतार हतार गरेर खराबी गर्न दगुर्नु हुँदैन, झुटो साक्षी दिनु हुँदैन, दाजुभाइको बिचमा झगडा उत्पन्न गराउनु हुँदैन भन्ने जस्ता नैतिक कुराहरू चाहिँ ज्यादा जोड दिनुपर्छ। र जब मानिस नैतिकवान हुन्छन् तब उनीहरूले मान्छेले मान्छेलाई प्रेम गर्छ र मानिसले मानिसलाई प्रेम गरेर मानवताले भरिएपछि उसले पशु प्राणीलाई पनि प्रेम गर्नु जान्दछ भनेर यो कुरालाई चाहिँ हामी प्रमुख ठहराउन थाल्छौँ। अनि उहाँहरूलाई लाग्छ ओहो यस्तो बुद्धिमानी कुरा गर्ने, ओहो वास्तवमा यो कुरा त सत्य हो, यिनीहरूले त ठिकै कुरा गरिरहेका छन् भन्ने उहाँहरूलाई लाग्छ। अनि अब पुस्तौँ पुस्तादेखि वर्षौँ वर्षदेखि ब्राह्मण बुद्धिमानी भनेर भनेको अब त हिजो अस्ति भर्खरसम्म जाँड खाएर बाटो बाटो सुत्नेको छोराछोरीहरूले यस्तो बुद्धिमानी कुरा गर्न थाले त भनेर उहाँहरूलाई नपचेर यस्तो खालको आरोप प्रत्यारोप लगाउनु भएको। बुद्धिमान बन्नुहोस्, मूर्ख होइन। संयमी बन्नुहोस्, हल्ला गर्ने होइन। प्रेमी बन्नुहोस्, फाटो गराउने होइन। मिलाप गराउने बन्नुहोस्, कचिङ्गल मचाउने होइन। यदि तपाईँ साँच्चै धर्म र संस्कृतिको कुरा गर्नुहुन्छ भने धर्म के हो? देउता मान्नु धर्म हो अथवा संस्कृति के हो? पूजा गर्नु संस्कृति हो? मलाई त त्यस्तो लाग्दैन। संस्कृति भनेको संस्कार हो। संस्कार भनेको प्रेम, दया, भलाइ, विश्वस्तता, नम्रता, सौम्यता, मिलाप, भद्रता, शालीनता, श्रद्धा, हार्दिकता जोसँग छ उनी संस्कारी हो। जोसँग नम्र बोली छ उनी संस्कारी हो। अनि जसले आफूलाई जस्तै अरूलाई प्रेम गर्छ उनी उचित धर्मी हो। त्यस कारणले गर्दाखेरि धर्म के हो, संस्कार के हो, संस्कृति के हो? हिन्दू धर्म मान्नु संस्कार संस्कृति होइन। किराँत धर्म मान्नु संस्कार संस्कृति होइन। क्रिस्चियन धर्म मान्नु संस्कार संस्कृति होइन। संस्कार र संस्कृति त व्यवहार हो। जुन व्यवहार गुणस्तरीय छ, उचित छ, ठिक छ, त्यो नै संस्कार र संस्कृति हो। र म क्रिस्चियन भएपछि ममा यी संस्कार र संस्कृतिका कुराहरू ज्यादा जन्मिएर पैदा भएर आएका छन्। यस कारणले गर्दाखेरि हिजो मैले मानेको मेरो पितृहरूको मूल्य मान्यतालाई मैले त्यागेर अब प्रेमलाई ज्यादा मूल्य दिएँ, मान्यता दिएँ। त मैले गल्ती के गरेँ? बोका काटेर मैले बलि चढाउने ठाउँमा अब त्यही बोका काटेर मेरो दाई दाजुभाइसँग भेला भएर मैले भोज खाएँ। मेरो दाई भाइलाई बोलाएर प्रेमको भोज दिएँ, प्रेममा भोज दिएँ, मिलापमा भोज दिएँ, मूर्तिलाई भोज दिनुको साटो। त गल्ती मैले के गरेँ? र पैसामा बिक्ने मानिसले यस्तो कुरा गर्न सक्दैन, याद राख्नुहोस्। किनभने स्वाभिमान बेच्नेहरू स्वाभिमानी र नैतिक चरित्रमा रहन सक्दैनन्। तर क्रिस्चियनहरूको चरित्र हेर्नुहोस् र उनीहरूको स्वाभिमानलाई पहिचान गर्नुहोस्। होला कोही फटा पनि छन्, तर वास्तविक क्रिस्चियनलाई हेर्नुहोस्, फटालाई किन हेर्नुहुन्छ? किनभने फटा त पृथ्वीको गल्ली गल्लीमा भेटिन्छ नि, तिनीहरूलाई किन हेर्ने? उचितलाई हेर्नुहोस्, उचित बन्नुहोस्। झैझगडा नगरौँ, दोषारोपण नलगाउँ, मिलाप गरौँ, मिलापमा अगाडि बढौँ।